2023मा मात्रै 20,000 भन्दा धेरै नेपाली कामको खोजीमा साउथ कोरिया गएका छन् भने 6,000 भन्दा धेरै नेपाली स्टुडेन्टले पढ्नका लागि एप्लाई गरेका थिए। नेपालबाट काम गर्न गएका वा पढ्नका लागि भनेर साउथ कोरिया गएका नेपालीहरू धेरै पटक त्यहाँको बेसिक रुल नै थाहा नभएको कारणले ठुलो अमाउन्टको फाइन र लिगल इस्युहरू फेस गर्नुपर्छ। साउथ कोरियाको कल्चर, खानपान, लाइफस्टाइल र त्यहाँको मान्छेले सोच्ने तरिका पनि नेपालको ठिक अपोजिट छ। यदि तपाईँ फ्युचरमा घुम्न वा कन्सर्ट हेर्नको लागि सियोल जाने प्लान बनाउनु भएको छ भने यो भिडियो तपाईँको लागि नै हो। आज म यो भिडियोमा तपाईँ साउथ कोरिया गइसकेपछि तपाईँले गर्नै नहुने स्ट्रिक्ट रुलको बारेमा भन्ने छु। तर सधैँको जस्तै यो भिडियोलाई पनि सुरुबाट सुरु गरौँ। नम्बर 5, तपाईँ कुनै पनि रेस्टुरेन्टमा वेटरलाई टिप दिन पाउनुहुन्न। नेपालमा हामी कुनै रेस्टुरेन्टमा खाना खान गयौँ र हामीलाई खाना एकदमै मन पर्यो भने वेटरलाई टिप दिने कल्चर छ र यो टिपले दुईवटा कुरालाई सिम्बोलाइज गर्छ। पहिलो त खाना राम्रो थियो र अर्को हाई स्ट्याटस। तर साउथ कोरियामा ठिक यसको उल्टो छ। यदि उनीहरूले एक्स्ट्रा अर्डिनरी सर्भिस दिन्छन् भने पनि तपाईँ वेटरलाई टिप नदिनुहोला, किनभने साउथ कोरियाको वेटरहरूलाई रेस्टुरेन्टले धेरै नै राम्रो सेलेरी दिएर राखेका हुन्छन्। त्यसैले यदि तपाईँ कुनै वेटरलाई टिप दिनुहुन्छ भने उनीहरू तपाईसँग छिट्टै नै रिसाउनेछन्, किनभने साउथ कोरियाको वेटरहरू टिप लिनुलाई आफ्नो इन्सल्ट सम्झन्छन्। नम्बर 4, चपस्टिक समात्ने तरिका। यो कोरियामा पहिलाबाट नै चल्दै आएको पुरानो अन्धविश्वास हो, जसलाई कोरियाको मान्छेहरूले आज पनि विश्वास गर्छन्। कोरियन कल्चरमा चपस्टिकको बारेमा धेरै मुभीहरू, भूतको कहानी र थुप्रै दन्ते कथाहरू बनिसकेका छन्। जस्तो कि यदि तपाईँ चपस्टिकलाई ठाडो समातेर खाना खानुहुन्छ भने कोरियनहरू यसलाई अशुभ मान्छन्, किनभने मृत्यु भइसकेपछि त्यो मान्छेको फ्युनरलमा अगरबत्तीलाई पनि ठाडो नै पारेर गाडिन्छ। त्यसैले उनीहरू चपस्टिकलाई ठाडो समातेर खानुलाई पनि मृत्युसँग कम्पेयर गर्छन्। नम्बर 3, खानालाई प्लेटमा कहिले पनि नछोड्नुहोला। साउथ कोरियामा तपाईँ कुनै मान्छेको घर एज अ गेस्ट बनेर जानुहुन्छ, तर उनीहरूले दिएको खाना आधा खाने र आधा छोड्ने गर्नुभयो भने उनीहरू तपाईँलाई अर्कोचोटिबाट बोलाउन नै बन्द गर्छन्, किनभने साउथ कोरियाको कल्चरको अनुसार यदि कोही नयाँ पाहुना अफर गरेको खाना खान मान्दैन र प्लेटमा दिएको खाना पनि नसकेर जान्छ भने त्यो मान्छेलाई कोरियन कल्चरमा राम्रो मानिँदैन र यो सेम रुल कोरियन रेस्टुरेन्टमा पनि एप्लाई हुन्छ। Number 2, unlucky number. South कोरियामा घर तथा ठुलो ठुलो बिल्डिङ बनाउँदा 4 नम्बरको ढोका र 4 नम्बरको रुमलाई सधैँ घरको बायाँतिर नै बनाइन्छ र कोरियाको होटलको 4 नम्बर रुममा सकेसम्म कोरियनहरू आफू बस्न खोज्दैनन्। त्यसैले यो रुमको प्राइस अरू रुमको कम्पेरिजनमा धेरै नै कम हुन्छ। साउथ कोरियाको मान्छेहरू 4 नम्बरबाट यति धेरै डराउँछन् कि उनीहरू 4 नम्बरलाई नम्बरको लिस्टबाट नै हटाउँछन् र लेख्ने परेमा 4लाई एफले रिप्लेस गर्छन्, किनभने कोरियन भाषामा 4 नम्बरको अर्थ घट्नु वा मृत्यु हुन्छ। नम्बर 1, फोटो खिचेमा जेल। तपाईँ सियोलमा घुम्न निस्किनु भयो भने झुक्किएर पनि त्यहाँको मान्छेको फोटो नखिच्नुहोला, किनभने यदि उनीहरूले थाहा पाए कि तपाईँले पर्मिसन बिना नै उनीहरूको फोटो खिचिराख्नु भएको छ, उनीहरू तपाईँलाई आफ्नो प्राइभेसी इन्टरप्ट गरेको आरोपमा एक दिन जेल र 3-4 लाखसम्मको जरिवाना तिराउँछन्, किनभने साउथ कोरियाको कानुन अनुसार कसैको पर्मिसन बिना फोटो खिच्नु इलिगल छ।